धन्यवाद जीवित परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ प्रभु, कारण आजको यो सुन्दर दिन तपाईँले दिनुभएको लागि प्रभु। कति मानिसहरूले यो दिन देख्नु पाएन, तर तपाईँले भने यो दिन दिनुभएको लागि धन्यवाद छ प्रभु। हामी जे गर्छौँ प्रभु, तपाईँको महिमा लागि गर्दछौँ। हामीलाई सुरुदेखि अन्तिमसम्म प्रभु साथ दिनुहोस्, हजुरले सहायता गर्नुभएको होस् र तपाईँका प्रियजन जुन छोराछोरी बाटोघाटो हुँदै आउँदै हुनुहुन्छ प्रभु, उहाँहरूलाई सुरक्षा ल्याउनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। साँच्चै नै हामी तपाईँको वचन सुन्नु आएको छौँ प्रभु। तपाईँको वचनदेखि हामी सबैजना उत्साहित भएर प्रभु फर्किन सकेको होस् भनेर प्रार्थना गर्छौँ। हामी प्रत्येकलाई लिनुहोस्, चलाउनुहोस् प्रभु। वचन सुन्ने तपाईँको भक्तजनलाई चलाउनुहोस् प्रभु, र सुन्ने सुनाउने दुवै पक्षमा भएर प्रभु तपाईँले सहायता गरिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद छ। कुनै अन्धकारको शक्तिहरू छ भने तपाईँ यीशुको नाम हामी इन्कार गर्दछौँ प्रभु। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्दछु यीशु प्रभुको नाममा, आमेन।
सबैजना जय मसीह, जय मसीह। हुन्छ, आउनुहोस्, यसो भए हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछ। हामी केही भजनहरू कोरसहरू गाएर परमेश्वरको आराधना गर्नेछौँ। आमेन, आमेन। सुरुको भजन हामी 483 गाएर सुरु गर्नेछौँ। हामी सबैजनाले ताली बजाउनेछौँ र एक स्वरमा गाउनेछौँ।
चाहँदछौँ प्रभु येशू, यो समय हामी तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभु, यथार्थ परमेश्वर पिता, हाम्रो निम्ति आफ्नो प्राण त्यागिदिनु हुने परमेश्वर। समय हामी तपाईँलाई धन्यवाद र भेटी चढाउँदछौँ प्रभु येशू।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा,
सबैजनाले गाउनेछौँ पवित्र आत्मा।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको, सदा सर्वदा। महिमा उनैको, सदा सर्वदा। निराशमा आशा, दुःखमा शान्ति, असह्य सहारा। निराशमा आशा, दुःखमा शान्ति, असह्य सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको, सदा सर्वदा। महिमा उनैको, सदा सर्वदा।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु येशू। हाम्रो यो छोटो छोटो प्रशंसाले तपाईँको महिमा भएको होस्, तपाईँ उच्चारण भएको होस् भन्ने गर्दछौँ। यस सेवा सङ्गतिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ। एक मात्र जीवित प्रभु येशूको नाम, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। धन्यवाद।
हुन्छ, सन्डे स्कुल जानेहरू जान सक्नुहुन्छ। जय मसीह। सन्चै हुनुहुन्छ? साँच्चै नै हामी परमेश्वरको महिमा गर्नु आएका छौँ। आज हामी के गर्नु आएका छौँ? परमेश्वरको महिमा र परमेश्वरको वचन सुन्नु आएका छौँ। यसैले हामी भेला भएको पनि छौँ। हुन्छ, हामी यो समय ढिलो नगरिकन हामी के भागहरूमा जानेछौँ। हुन्छ, हामी सूचना हेर्नेछौँ समय। मिसनको बाइबलीय आधार कक्षा, मिसनको बाइबलीय आधार कक्षा आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थिति हुनुहोला। बाइबल कक्षा प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ। दिदीबहिनी सङ्गति प्रत्येक मङ्गलबार 11देखि 12 बजेसम्म दिदीबहिनी सङ्गति चर्च भवनमा नै भइरहेको छ। सुसमाचार प्रचार बुधबार 5देखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। सबैजना उपस्थिति हुनु सक्नुहुनेछ। घरेलु सङ्गति प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो हप्ता घरेलु सङ्गति बबिता बस्नेतज्यूको घरमा हुनेछ। प्रार्थना सङ्गति प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुन्छ र साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुन्छ। साप्ताहिक सङ्गति जसरी आज हामी गरिरहेको छौँ शनिबार, प्रत्येक शनिबार बिहान 9 बजेदेखि साप्ताहिक आराधना सेवा भइरहेको छ। सूचना हाजिरी जवाब सङ्गतिको लागि सबैजनाले यहोशू र न्यायकर्ताहरूको पुस्तकबाट पढ्नुहोला। हस् त, धन्यवाद। साँच्चै नै हाम्रो परमेश्वरलाई धन्यवाद र साथै हाम्रो पास्टरज्यूलाई धन्यवाद यो मौका, यो समय मलाई दिनुभएको लागि। हुन्छ, बुधबार चाहिँ म के भन्नु चाहन्छु भने हामी मानिसलाई हेरेर सुसमाचार गर्नु आउने होइन, तर परमेश्वरलाई हेरेर हामी सुसमाचार गर्नु आउने हो। त्यसैले म तपाईँहरूलाई उत्साह दिनु चाहन्छु, होइन? तपाईँले फलाना आएन, ढिस्का आएन, म किन जाने भनेर त्यसरी नसोच्नु होला। तर तपाईँले परमेश्वरको महिमाको लागि, परमेश्वरलाई दिनु आदरको लागि, होइन, त्यो तपाईँलाई नै इनाम परमेश्वरले दिनुहुन्छ, होइन? तपाईँले परमेश्वरको नाममा एक गिलास पानी कसैलाई दियो भने तपाईँको इनाम कहिले पनि गुम्दैन। सुन्दै हुनुहुन्छ? कहिल्यै गुम्दैन। त्यो स्वर्गमा तपाईँको इनाम रहिरहन्छ र परमेश्वरले राख्नुहुन्छ। त्यसैले गर्दा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँहरू सुसमाचारमा आउनुहोस्, सङ्गतिमा जानुहोस्, होइन? जुन ठाउँमा हुन्छ घरेलु सङ्गति, अरू विभिन्न सङ्गतिहरू हुन्छ हाम्रो, त्यहाँ तपाईँ जानु सक्नुहुन्छ। हुन्छ, हामी ढिलो नगरिकन यो समय प्रेरितको पुस्तकबाट हामी के हेर्नेछौँ, परमेश्वरको जीवित वचन प्रेरितको 2:42 हामी हेर्नेछौँ। हिजो हामीले उपवास सङ्गतिमा हामीले हेर्दै थियौँ हाम्रो आदरणीय धनबहादुर सरज्यूकोबाट, उहाँले भन्दै हुन्थ्यो बाइबलबाट हामीलाई, होइन, हामी विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ भनेर, होइन? मैले अनि यो वचन तयार गर्दै थियो, किनकि परमेश्वरको वचन चाहिँ एकदमै दुई धारे तरवार जता पनि लाग्छ, होइन? त्यसैले गर्दा हामी कसरी परमेश्वरमा जिउने भन्ने कुराहरू यहाँ हामीलाई सिकाउँदछ, होइन? त्यही म तपाईँहरूको माझमा पढ्नु गइरहेको छु। यहाँ चाहिँ शीर्षकमा यसरी लेखेको छ, विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए, होइन? एकसाथ बस्थे र जति पनि थोकहरू छ उनीहरूको साझा थियो, तेरो मेरो भन्ने होइन, हाम्रो एउटै हो भनेर उनीहरूले त्यसरी सोच्थे, बाँडेर खान्थे, बाँडेर, होइन, उहाँहरू हिँड्नुहुन्थ्यो, होइन? कसैले दुःख पऱ्यो भने उहाँले दिइहाल्नुहुन्थ्यो। हामीले पनि त्यस्तो गर्नुपर्छ भनेर परमेश्वरले सिकाउनुहुन्छ, होइन? 45 पद, तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। हेर्नु है, सबैलाई बाँडिदिन्थे। कस्तो विश्वास थियो होला त्यो बेलाको विश्वास, होइन? त्यो बेलाको विश्वास कस्तो थियो होला? परमेश्वरले हामीलाई एउटै मनका बनाउनु भएको छ, एउटै हृदयको। आज हामी कस्तो हृदयको भएको छ हामी विश्वासीहरू भन्नेमा प्रश्न उठ्दछ, होइन? हामी चाहिँ एउटै हृदय हुनुपर्छ, तेरो मेरो होइन, तर हाम्रो सबै एउटै हो, होइन? हाम्रो सबै एउटै हुनुपर्दछ। 46 पद, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभ इच्छा पाउँथे बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। दिनदिनै थपिदिनुहुन्थ्यो, होइन? जब हामी विश्वासी अघि बढ्छौँ भने परमेश्वरले पनि हाम्रो सङ्ख्या थपिदिनुहुन्छ। त्यति मात्र होइन, हाम्रो सबै कामहरूमा परमेश्वरले आशिष पनि दिनुहुन्छ। उहाँ चाहिँ हामी एकजुट भएको चाहनुहुन्छ, हामी एकसाथ भेला भएको परमेश्वर चाहनुहुन्छ, एकसाथ हामीले परमेश्वरको काम गरेको परमेश्वर चाहनुहुन्छ। आज तपाईँ हामीलाई परमेश्वरले त्यसैको कारण चुन्नुभएको छ। हामीले यो समय, यो मौका हुँदै परमेश्वरको हामीले काम गर्नुपर्दछ, किनकि भोलि यो दिन नआउनु पनि सक्छ, होइन? हामीले इन्डियामा जुन घटनाहरू देख्यौँ, मैले अस्ति पनि भनेँ तपाईँको माझमा, होइन? त्यहाँ उनीहरूको कति चाहनाहरू, इच्छाहरू थियो, होइन? फलाना ठाउँमा गएर यस्तो गरौँ न, त्यस्तो गरौँ न भनेर, तर उनीहरूको चाहना क्षणभरमै के भयो? गायब भएर गयो, बिलाएर गयो, हराएर गयो। यो मात्र परमेश्वरलाई मात्र थाहा थियो कि भोलि यिनीहरूले के हुँदैछ भनेर, होइन? त्यसैले गर्दा हाम्रो समय हुँदा, हाम्रो मौका हुँदा, होइन, हामीसँग यो जिउँदो शरीर हुँदा हामी परमेश्वरको महिमा गर्नु पछि नहटौँ। यो समय परमेश्वरले मौका हामीलाई दिनुभएको छ।
त्यसैले हामी परमेश्वरको महिमा गर्नुको लागि कहिले पनि नहटौँ। अनि उहाँले हामीलाई जब हामी उहाँको काम गर्छौँ भने उहाँले हामीलाई दिनदिनै हाम्रो जनसङ्ख्याहरू पनि थपेर दिनुहुन्छ। हामी कुन प्रकारले कसरी प्रार्थना गर्छौँ भन्ने पनि हामीलाई प्रश्न उठ्दछ। हामी आफ्नै लागि मात्रै प्रार्थना गर्छौँ कि हामी अरूको लागि पनि प्रार्थना गर्छौँ भनेर हामी हिजोको विषयमा हामीले हेर्दै थियौँ होइन। हिजो फास्टिङ उपवासमा हामीले हेर्दै थियौँ होइन, हाम्रो सरले हामीलाई बताउँदै हुनुहुन्थ्यो। त्यसैले गर्दा हामीले आफ्नो लागि मात्र नमागौँ, परमेश्वरसँग हामी अरूको लागि मागौँ, अरूको दुःख आफ्नै दुःख जस्तो साँचेर हामीले प्रार्थना गरौँ होइन, अरूको परमेश्वरसँग। जब हामीले अरूको दुःख जस्तो आफ्नो दुःख जस्तो ठान्छौँ भने साँच्चै नै परमेश्वर चाहिँ त्यहाँ खुसी हुनुहुन्छ। एउटा भाइलाई दुःख परेको छ भने एउटा भाइले त्यहाँ सहयोग गर्नुपर्छ। हाम्रो क्रिस्चियन लाइफ भनेको यस्तै हो। हामी जब एकले अर्कालाई सहयोग गर्छ भने साँच्चै नै त्यहाँ चाहिँ अरू मानिसहरूले देखेर पनि, अरू संसारको मानिसहरूले पनि देखेर उनीहरू परिवर्तन हुनसक्छ होइन। परमेश्वरले के भन्नुभएछ? तिमीहरू ज्योतिको सन्तान हो भन्नुभएको छ। अब हामी के ज्योतिको सन्तान जस्तो नहिँड्ने त? के हामी पहिलाकै संसारमै रहेको मानिसहरू जस्तो हुने? हामीले पवित्र आत्मा पाएको छ, नयाँ आत्मा जुन परमेश्वरले दिनुभएको छ, त्यो आत्मालाई हामी जगाउँ, ननिभाउँ होइन। मानिसहरूलाई हामी सुसमाचार सुनाउँ, मानिसहरूसँग हाम्रो राम्रो व्यवहार गरौँ, एकअर्का छिमेकीलाई हामी प्रेम गरौँ। परमेश्वरले यही सिकाउँछ बाइबलबाट हामीलाई। तब गएर परमेश्वरको व्यवस्था हामीले पुरा गरेको हुन्छ। यी सब हामी गर्छौँ भने पक्कै पनि परमेश्वर हाम्रो माझमा हामीलाई हरेक कुराको जति पनि घटी कमी छ परमेश्वरले दिनु पनि हुन्छ र जुटाउनु पनि हुन्छ र उहाँ खुसी पनि हुनुहुन्छ। र त्यस्तै गरी हामी 3 पनि हेर्नेछौँ, 3 अध्याय। एकजना लङ्गडो निको पारेको होइन, शीर्षकमा यसरी पनि छ। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मदेखि एकजना लङ्गडोलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेन। त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन। सुन्दै हुनुहुन्छ नि, सुन चाँदी मसँग छैन। आज हामीसँग केही पनि छैन संसारको मानिसहरूलाई दिनुको लागि, तर परमेश्वरको जिउँदो वचन छ। हामी परमेश्वरको जिउँदो वचन छ। तर जे मसित छ त्यही म तँलाई दिन्छु। हेर्नुहोस् यहाँ यूहन्नाले पत्रुसले भन्नुहुन्छ होइन, नासरतका यीशु ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आए। हेर्नुहोस् है, यो चाहिँ परमेश्वरले गर्नुभएको अचम्मको काम है, यो कुनै मानिसले होइन। जब हामी कति कुराहरूमा अहिले ठुल्ठुलो पास्टरहरू, ठुल्ठुलो मिसनरीहरू छ होइन, मैले गरेँ भने घमण्ड गर्छ, होइन होइन, त्यो परमेश्वरको कार्य हो, परमेश्वरले त्यो गर्नुहुन्छ, त्यो हामीले गर्नु सक्दैनौँ। त्यस्तै गरी यहाँ परमेश्वरले गर्दै हुनुहुन्छ यो अचम्मको काम छ होइन। तागत आयो अरे, हेर्नुहोस् है। अनि जुरुक्कै उठेर त्यो खडा भयो, जुरुक्कै उठेर होइन। यो कामहरू कसले गर्नु सक्छ? परमेश्वर बाहेक कसले पनि गर्नु सक्दैन। र हिँड्न थाल्यो, हिँड्न पनि थाल्यो त्यो मानिस। र हिँड्दै र उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने। हो, हाम्रो जीवनमा पनि मानिसहरू, संसारको मानिसहरूले अचम्म मान्दछ होइन, यिनीहरू कसरी शान्तिमा बसेछ, यिनीहरूको रहस्य के हो भनेर उनीहरूले कति कुराहरू हामीलाई हेर्दछ, हामीलाई फलो गर्दछ। हामी कस्तो प्रकारले संसारमा बाँचिरहन्छौँ परमेश्वरको छोराछोरी भएर भन्ने विषयमा प्रश्न उठ्दछ होइन। हामी कसरी हिँड्दछौँ परमेश्वरमा? न हामी घरमा गएर जाने बित्तिकै झगडा गर्छौँ कि होइन, हाम्रो छिमेकीहरूले त हेर्छ नि, हामीलाई देख्छ नि होइन, छिमेकीहरूले हामीलाई पढिरहेछ। त्यसैले गर्दा छिमेकीहरूले हामीलाई पढिरहेको हुन्छ, हामीलाई हेरिरहेको हुन्छ, यिनीहरू कसरी जिउँदछ, कसरी खाँदछ, कसरी हिँड्दछ भनेर। त्यसैले गर्दा हामी चाहिँ परमेश्वरको छोराछोरी भएर हामी हिँडौँ, परमेश्वरको छोराछोरी भएर हामी जिउँ, किनकि परमेश्वरले हामीलाई यसरी नै सिकाउनु भएको छ बाइबलद्वारा। हस् त, धन्यवाद। यो वचनलाई यहाँ राख्दै हजुरहरूको माझबाट म जान्छु। धन्यवाद। हुन्छ, यो समय हामी ढिलो नगरिकन फेरि पनि भेटी उठाउनेछ।
यहाँहरू सबैलाई जय मसीह, फेरि पनि जय मसीह र स्वागत छ। हजुरहरू सबैलाई स्वागत छ। जतिजना हामी यहाँ हुनुपर्ने त्यति त छैनौँ, तर जति छौँ प्रभुलाई फेरि पनि धन्यवाद होस्। भर्खरै हामीले जे कुराहरू सुन्यौँ, सङ्गतिको महत्त्वको विषयमा, प्रार्थनाको महत्त्वको विषयमा, सुसमाचारको महत्त्वको विषयमा, शिक्षाको विषयमा, प्रेरितीय मण्डलीमा, सुरुवाती मण्डलीमा यिनै कुराहरू थिए। चारवटा कुराहरूमा लागिरहन्थे, शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने काममा र प्रार्थनामा। अनि हामीले बारम्बार भनेका छौँ, रोटी भाँच्नु भनेको सुसमाचार हो, प्रभु भोज भनेको चाहिँ सुसमाचार हो। किनभने जहिले जहिले तिमीहरू खान्छौ र पिउँछौ, उहाँ नआउन्जेल उहाँको मृत्युको सम्झना गर्छौ र प्रचार गर्छौ। त्यही कुरा बाइबलले बताउँदछ। त्यसकारण प्रार्थनामा, केमा, अर्को सङ्गतिमा, अर्को के, शिक्षामा, बाइबलले शिक्षामा, डक्ट्रिनमा, गलत शिक्षामा, झुटो शिक्षामा होइन। अनि त्यसपछि अर्को चाहिँ रोटी बचाइमा लागिरहन्थे। सुरुको मण्डली एकै मनका थिए सब कुराहरूमा। हामी यसरी बस्न सक्छौँ, यो हामी यसरी मिलेर रहन सक्छौँ, यो कति राम्रो कुरा हो, सुन्दर कुरा हो। अहिले नै हामी जग्गा जमिन बेचेर सबै कुरा गरेर यसो गर्न त सक्दैनौँ होला व्यवहारिक रूपमा, तर यो चाहिँ राम्रो कुरा हो। बाइबलले यही कुरा हामीलाई सिकाउँदछ र धन्यवाद छ। र उहाँले भन्दै गर्दा एक दुईवटा कुरा मैले याद गरेँ। कुनै पनि कुरालाई हामीले कमसल नठानौँ। धेरैले बाइबल क्लासलाई कमसल ठानिरहनु भएको छ। हामी मेहनत गरेर होइन, हामीले यति सुविधाहरू पाएका छौँ घरैमा बसेर अध्ययन गर्ने, यो बाइबल क्लासलाई कमसल ठानिरहनु भएको छ। कतिले सङ्गतिलाई कमसल ठानिरहनु भएको छ। कमसल कुनै समय चेयर नअटेर गाह्रो हुन्छ, अहिले कति चेयर बिछ्याएकै छैन, तर कति समय यस्तो हुन्छ। किन? सङ्गतिलाई कमसल ठानेको कारणले। बाइबल क्लासलाई, शिक्षालाई, बाइबलले शिक्षा सिक्छौँ हामी क्लासमा, त्यो पनि घरमा बसेर, अनि यहाँ भेला भएर पनि सिक्ने हामी आइतबार, तर सुक्दै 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 गएको छ, दुब्लाउँदै गएको छ बाइबल क्लास। यसको मतलब त्यसलाई कमसल ठाने। अर्को के? प्रार्थनालाई कमसल ठाने। नजिकै बस्छौँ, टाढा टाढाबाट आउन त गाह्रो छ होला, तर नजिकै बस्दा पनि के अरे प्रार्थनालाई हामी कमसल ठानेर हामी आउन सकिरहेका छैनौँ। हप्तामा एक दिन यहाँ बसेर प्रार्थना गर्ने कुरा हो, यो गाली होइन, यो अर्ती हो, होइन? त्यस कारणले कमसल ठान्ने कुरा परमेश्वरले मन पराउनुहुन्न। अनि कतिले सुसमाचारलाई कमसल ठानिरहनु भएको छ र ठान्ने गरिरहेका छन्। 95% चर्चले सुसमाचार प्रचार गर्दैनन् अहिले। 5% चर्चले गर्छन् र त्यसमा हामी सक्रियताका साथ हरेक हप्ताका दिनहरूमा निस्किन्छौँ। पेप्सी कोलाबाट शुक्रबार निस्किन्छौँ, हामी यहाँबाट बुधबार निस्किन्छौँ, बर्मखेलबाट मङ्गलबार निस्किनुहुन्छ, अर्को ठाउँबाट आइतबार निस्किनुहुन्छ। भ्यालीमा भएका 6-7 वटा हामी चर्चहरू चाहिँ हरेक दिन निस्किरहेका छौँ। अनि नेपालभरिका मण्डली विभिन्न बारहरू मिलाएर निस्किरहनु भएको छ। भने चाहिँ धेरै चर्चले, भवनले गर्दैन, चर्च भनेको विश्वासी हो, धेरै विश्वासीले सुसमाचारलाई कमसल ठानिरहनु भएको छ। यसकारण याद गरौँ, कमसल ठान्ने कुरा चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। र हामी यहाँ जति हुनुपर्ने, बर्खा जहिले पनि लाग्छ, पानी जहिले पनि आउँछ, घाम जहिले पनि लाग्छ, हामी जसरी पनि आउँछौँ। पारीबाट आउन कति गाह्रो छ हेर्नुहोस् त, यहाँ बुढा बाआमा हुनुहुन्छ, यहाँ एकचोटि उठिदिनुहोस् त। यो खोला तर्न सकिँदैन, तर हिँडेर आउनुपर्छ जङ्गलको बाटो। 3-4 परिवार हुनुहुन्छ हाम्रो पारी, तर उहाँहरू जसरी भए पनि आउन खोजिरहनु भएको छ। बसिदिनुहोस्, धन्यवाद। होइन, हाम्रो यहाँ लक्ष्मी दिदी, पर्मिला बहिनी, यहाँ बबिता बहिनी, उहाँहरू हिलो लड्दै पर्दा, अस्ति हामी ती बिहिबार सङ्गति गरेर आउँदा लड्यौँ, एक्कासी हस्पिटलमा पुग्नु पऱ्यो, इमर्जेन्सीमा दुर्घटना पऱ्यो चिप्लेर, होइन? त्यसपछि कतिखेर के हुन्छ भने, तर पनि सङ्गति भनेर आउनु भएको छ। हाम्रो अर्को बहिनी यहाँ, होइन, हाम्रो धेरैजना भन्न खोजेको हामी जहाँबाट पनि आउन सक्छौँ। किन सङ्गतिलाई विश्वासीले कमसल ठान्छ? अहिलेको शब्द याद गर्नुहोस्, कमसल ठान्छ। एउटै कुरा, ऊ परमेश्वरसँग खुसी छैन। त्यसो हो भने परमेश्वर पनि उसँग खुसी छैन, हुनुहुन्न, होइन र? अन्त परमेश्वरले हाम्रो जस्तो व्यवहार त गर्नुहुन्न। तर याद गरौँ, हामी टाउकोले टेकेर भए पनि सानेपाको व्यक्ति बनेपा पुग्छ, बनेपाको व्यक्ति सानेपा आउँछ। हामी किन सङ्गतिमा नआउने? याद गरौँ, यो अत्यन्तै कमसल ठानेको। एउटा उदाहरण मैले सम्झेँ, पास्टर सिबेलीले भन्नुभएको थियो। उहाँले भन्नुभयो, पास्टर सिबेलीले डाक्टरलाई के भन्नुभयो भने, तपाईँले चङ्गाई पाउन आवश्यक छ, तपाईँले मलाई जाँच्न आवश्यकता छैन, म तपाईँलाई चाहिँ कसैले जाँच्नु जरुरी छ, तपाईँ निको हुन आवश्यक छ भने डाक्टर वाल्ल पऱ्यो, हेरे हेरे भयो, हेरे हेरे भयो अरे डाक्टर। त्यसपछि त्यो व्यक्तिको, त्यो सुसमाचार सुनाउने व्यक्तिको श्रीमतीलाई उनले फोन गर्यो डक्टरले, होइन म तपाईँको श्रीमानलाई भेट्न चाहन्छु भनेर। आउनुहोस्। त्यसपछि आयो, आएको केही दिनमा ऊ विश्वासी भयो। आमेन। डक्टरको सल्लाहलाई हामी सुन्दैनौँ। डक्टरले चङ्गाई पाउन आवश्यक छ। त्यो डक्टरले मुक्ति पाएको छैन, पाइलटले मुक्ति पाएको छैन, इन्जिनियरले मुक्ति पाएको छैन। हामीले मुक्ति पाएका छौँ। येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ, पाप क्षमा गर्नुभएको छ, स्वर्ग हाम्रो घर भएको छ। हामी किन कमसल ठान्ने यी कुराहरूलाई हामी महत्त्वका साथ लिन्छौँ। दिने कुरालाई कतिले कमसल ठान्छन्, भेट हुने कुरालाई है, धेरै धेरै कुराहरूलाई याद गरौँ, धन्यवाद दिने कुराहरूलाई हामी कमसल नठानौँ। आजको विषय चाहिँ होइन, अर्को हप्ता। यो चाहिँ मैले अलिकति के भन्छ सुरुमा आउनेलाई टेलर दिएको, टेलर। अर्को हप्ता कुनै पनि विषयलाई कमसल नठानु भन्ने वचन आउँदैछ। आज चाहिँ अर्को विषयमा हुनेछ। आउनुहोस् हामी केही सूचनाहरूलाई हेर्नेछौँ। हाम्रो सुन्दरी जलको सङ्गति, त्यो सङ्गतिमा आज हाम्रो कृष्ण भाइ र हाम्रो रोशन जानुहुनेछ। 2 बजेदेखि 3 बजे त्यहाँ सङ्गति हुनेछ। हामी कतिजनालाई थाहा छ यो कुरा? थाहा हुने जतिले प्रार्थना गरिदिइरहनु होला। र यदि जान चाहनुहुन्छ भने कस्तो रहेछ त्यहाँ जानु पनि होला, जान पनि सकिन्छ। र सुन्दरी जलको हाम्रो सङ्गति अघिल्लो हप्ताबाट सुरु भएको छ, जान सक्नुहुन्छ। अर्को कुरा, हाम्रो यो बाथरुम टोयलेटहरू सबै पुनर्निर्माण लगभग लगभग अन्तिम चरणमा छन्। अब आँगनतिर अलिअलि यताउति बाँकी छ। हामीले यो चप्पल जुत्ताहरूलाई माथि नल्याउने निर्णय गऱ्यौँ र तलै फुकाल्ने र आउने भनेका छौँ। सायद कति ठाउँमा अर्को हप्ता अलिक फरक देख्नुहुनेछ। जुत्ता चप्पल माथि नल्याउनको लागि हामी सूचना गर्छौँ। अर्को आज कतिजना आउनु भएको छैन होला त्यो व्यक्तिहरू, तर उहाँहरूलाई पनि फेरि बारम्बार भन्नुपर्छ। हामी यहाँ जति छौँ एकदम ध्यान दिएर सुनौँ। हामीले यो टोयलेट बनाउन सुरु गर्नुपर्ने कारण चाहिँ के थियो भने जाम भएर सुरु गरेका थियौँ, अनि केही एउटा टोयलेट थप्नु पनि पर्ने भएर यो अत्यन्तै ध्यान दिनुपर्ने सूचना हो। अनि किन जाम भयो भन्दाखेरि चाहिँ पछि खोलेर हेर्दा पाइपमा चाहिँ यत्र यत्र कपडाहरू खादिएको रहेछ, धेरै कुराहरू रहेछ। ध्यान दिनु दाजुभाइ दिदीबहिनीहरू, त्यो कपडा किन टोयलेटमा खादियो, त्यहाँ के के कुराहरू रहेछ, थुप्रै कुराहरू रहेछ। टोयलेटमा भनेको दिशा र पिसाब मात्रै गर्ने हो। तपाईँले केही कुराहरू गर्नु छ, तपाईँको फेर्नुपर्ने कुरा छ, केही कपडाहरू छन् भने, त्यस्तो चिजहरू छन् भने तपाईँले कतै कहीँ राख्नुहोस्। त्यस्तो गऱ्यो भने फेरि फुटाउन थाल्नुपर्छ। भर्खर 3 लाख खर्च भइसक्यो यहाँनिर बनाउँदा बनाउँदा। यो अत्यन्तै कडासँग भन्नुपर्ने भएको कारणले त्यो खराब कुराहरू त्यहाँ नहाल्नुहोस्। ध्यान दिनुहोस्, कसैले हाल्नु आएको छ भने पनि त्यो कुरा ए भनिहाल्नुहोस्, होइन? त्यसकारण टोयलेट बाथरुमहरूमा त्यस्तो कुरा हालिदियो भने समस्या हुन्छ। त्यसकारण धेरै धेरै ध्यान दिनु। साबुन नपरोस्, कति कुराहरू नपरोस्, जे छ त्यहाँ ठिक, बरु सोध्नुहोस् आउँदैन भने। कतिजना थाहा छ पेप्सी कोलामा पहिला पहिला कम्बर्ट आएको थियो, कम्बर्टमा कन्फरेन्स गर्नेमा मान्छेहरू बाहिरबाट आएको, त्यो कम्बर्टमा त भुइँमै खुट्टा राखेर यसरी बस्ने हो नि त बाबा, त्यो पनि सिकाउनु पर्ने भएको छ कतिलाई, यसरी बस्ने हो नि त कम्बर्टमा। तर कम्बर्टको माथि चढेर बस्दा रहेछ मान्छे। कम्बर्टको माथि बस्दाखेरि साह्रै यस्तो चिज चाहिँ नहाल्दै हुन्थ्यो भनेपछि पछि सोधेको त यस्तो खालको टोयलेट नहाल्दै हुन्थ्यो, बरु भुइँमै बस्ने ठिक छ भने। किन भने त उनीहरूलाई त्यो माथि चढ्न अप्ठ्यारो भएको रहेछ, कम्बरको माथि चढ्ने। यो अलिअलि हामीले बुद्धि लाउनुपर्छ, आएन भने सोध्नु पनि पर्छ क्या। हामी कोही पनि जान्ने भएर संसारमा आएका छैनौँ, सिक्नुपर्छ हरेक कुरा। त्यसकारण हामीले पनि एउटा कम्बर चाहिँ हालेका छौँ, त्यस्तै हुने कि भन्ने डर लाग्दैछ, याद गर्नुहोला। त्यसकारणले हामी ध्यान दिउँ, नआएको कुरा सोधौँ। सानो मैले मिस्टेक गर्दाखेरि धेरै ठुलो समस्या हुनसक्छ। सानो तिनो कुरा जसले ठुलो फरक पार्छ भन्ने एउटा किताबै छ। अनि यो कुरा सूचनाको रूपमा यहाँहरूलाई बताएँ। सन्डे स्कुल तल दुई चार हप्ता हामीले गरेनौँ, तर हिजोदेखि तयारी भएको छ, अहिले गइसक्नु भएको छ। अनि त्यही ठाउँमा दिदीबहिनी सङ्गति हरेक हप्ता हुनेछ। यहाँ मङ्गलबार भनेर आएकोलाई हामी अलिक पुनः यसलाई फेरि गर्दैछौँ, सच्याउँदैछौँ। मङ्गलबार चाहिँ दिदीबहिनीहरूले चाहनुभयो भने तपाईँहरूको घरमा हुनेछ, तपाईँहरू यहाँ आउनुपर्ने छैन। तर हरेक शनिबार यो सङ्गति सकेपछि यहाँ युथ सङ्गति, युथको क्वायर प्र्याक्टिस यहाँ हुन्छ भने दिदीबहिनीहरू तल गएर सङ्गति गर्नुहोला। हरेक हप्ता नै यो हुनेछ, तर छोटो हुनेछ। सबैजना दिदीबहिनीहरूले आग्रह पनि गर्नुभएको कारण र शनिबारै सबैजना उपलब्ध पनि हुने भएको कारणले गर्दा यो भनिएको हो। र हजुरहरू आज पनि सङ्गति गर्न सक्नुहुनेछ। हुन्छ, केही छन् अरू सूचना भने हामी फेरि यहाँहरूलाई भन्नेछौँ। अब ढिलो नगरिकन परमेश्वरको वचनको समय हो यो, धेरै अरू कुरा गर्नु हुँदैन, वचनतर्फ जानेछौँ। राजजी विमला आउनुभएको छ, उहाँहरूको लागि धेरै धन्यवाद पहिलोचोटि आउनुभएको लागि। हाम्रो पास्टर विक्रम पनि आउनुभएको छ, अनि हाम्रो धेरै समय पछाडि हाम्रो सुभाष सरलाई देखिराखेका छौँ। लगायत हामी सबैजनाको लागि फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी भजन सङ्ग्रह 100लाई हेर्नेछौँ, ठ्याक्कै 100। आज कतिजना डिभोसन हेर्नुभयो, पढ्नुभयो? हाम्रो मुलपानी चर्चको फेसबुक, जिजिएफ मुलपानीको फेसबुकमा हरेक बिहान आउने गर्छ एउटा म्यासेज वचन। अनि त्यसमा चाहिँ आज भजन सङ्ग्रह 100 को 3 पद थियो र मैले यो पढ्दै जाँदाखेरि मलाई आशिष भएको थियो। अनि हामी भजन सङ्ग्रहबाटै सुरु गर्नेछौँ। भजन सङ्ग्रह 100लाई हेरौँ। हे सारा देशहरू हो, परमप्रभुको निम्ति आनन्दको स्वर निकाल। टिबिएसबाट पढिरहेको छु मैले, त्यसकारण देश भन्ने शब्द त्यहाँ एनबिएसमा पाउँदैनौँ। हे सारा देशहरू हो, परमप्रभुका निम्ति आनन्दको स्वर निकाल, आनन्दको स्वर निकाल, आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आऊ। सुरुमा हामीले आज यही भजन गाएका थियौँ, 483, होइन? आनन्द साथ परमप्रभुको सेवा गर, आनन्द साथ, आनन्द साथ, कुनै पनि कुरामा फिक्री नगरिकन। के फिक्री? फिक्री गरेर के लाने हामीले? केही पनि गर्न सक्दैनौँ भन्नुभएको छ प्रभुले। फिक्री गरेर हाम्रो आयुमा हामीले केही थप्न सक्दैनौँ, हामीले केही बढाउन पनि सक्दैनौँ, घटाउन पनि सक्दैनौँ। प्रभुको वचनले स्पष्टसँग भन्छ। त्यसकारणले आनन्द साथ प्रभुको सेवा गर, तिमीहरूलाई जति समय दिएको छ। अघि हाम्रो परिचयको वचन बोल्दा उहाँले भन्नुभयो कि एयर इन्डियाको जहाज दुर्घटनाको विषयमा, त्यस कुरामा म आउनेछु अहिले। त्यसकारण आनन्द साथ जति समय प्रभुले दिनुभएको छ, आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। कतिले त जानेकै छैन। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर जान, कतिले त जानेकै छैन। तर हामी जानेकाहरू पनि खोइ त, खोइ त, जे हुनुपर्ने हो त्यो खोइ त मण्डली, खोइ। त्यसकारणले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर जानेको हो भने हामी त्यही अनुसारै हामी अगाडि बढ्दछौँ। हामी कुनै पनि कुरालाई कमसल ठान्दैनौँ, हामी अत्यन्तै महत्त्वका साथ लिन्छौँ र हामी त्यसलाई आदर गर्छौँ। एउटा व्यक्तिलाई अर्को व्यक्तिले आदर गर्छौँ, एउटा सेवकाईलाई अर्को सेवकाईले आदर गर्छौँ, एउटा सङ्गतिलाई अर्को सङ्गतिलाई। कतिले भन्छ मलाई प्रार्थना चाहिँ मनपर्छ, आउँछु, सुसमाचार त फिटिकै मन पर्दैन। होइन, कतिलाई सुसमाचार चाहिँ मनपर्छ, प्रार्थनामा आउँदैन, क्लासमा आउँछु, घरेलु सङ्गति जान्न। होइन क्या, सबै कुरा महत्त्व छन् क्या। सकेसम्म सबैमा जाउँ न भन्न खोजेको, जान सकिँदैन भने तपाईँ जानु भएन भनेर दोस्याउने कुरा होइन है फेरि यो। तर सबै अत्यन्तै महत्त्वपूर्ण छन्। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, उहाँ नै हो परमेश्वर, अरू कोही परमेश्वर छैन, अरू केही चिज महत्त्वको छैन। पहिलो कुरो परमेश्वर, त्यसपछि तपाईँ अनि म। हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैलाई बनाएका होइनौँ। हेर्नुहोस् त, आज संसारका मानिसहरूलाई यो भन्न जरुरी छ, हामीलाई बनाउनु हुने कोही छ, त्यो को हो? परमेश्वर। अनि हामी आफैले आफैलाई बनाएका होइनौँ। हो, मानिसहरूले हरेक कुराहरू बनाए, त्यो प्लेन बनाए, त्यो अरू धेरै चिजहरू बनाए मानिसहरूले। आज बनाएर विकास गरेर कति धेरै कुराहरू छन्, परमेश्वरले बुद्धि दिनु भएर। तर वास्तवमा मानिसलाई परमेश्वरले बनाउनु भयो उहाँको स्वरूपमा र उहाँको समानतामा। त्यही भएर बाइबलले भन्छ हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैलाई बनाएका होइनौँ। 3 पद धेरै महत्त्वपूर्ण छ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। केवल हामी उहाँका प्रजा हौँ, उहाँका खर्कका भेडाहरू हौँ। 4 पदले भन्छ धन्यवाद साथ उहाँका मूल ढोकाहरूभित्र र प्रशंसा साथ उहाँका चोकहरूभित्र पस, उहाँलाई धन्यवाद चढाओ र उहाँको नामलाई धन्यको भन। जेसुकै हुँदा पनि धन्यको भन। धेरैचोटि बिरामी हुँदा भन्न गाह्रो छ, धेरैचोटि पैसा सकिँदाखेरि गाह्रो छ, धेरैचोटि असफलताहरूले हामीलाई घेरिरहँदाखेरि परमेश्वरको नाउँलाई धन्यको भन्न गाह्रो छ। तर बाइबलले सिकाउँछ जस्तो सुकै अवस्थामा नि परमेश्वरलाई धन्यको भन, जस्तो सुकै अवस्थामा पनि आनन्द गर, रमाऊ, प्रभु तिम्रो साथमा हुनुहुन्छ, प्रभुले तिमीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। त्यसकारण हामी परमेश्वरमा लिप्त भएका छौँ, हामी परमेश्वरसँग जोडिएका छौँ। संसारका दुखी तुल्याउने कुनै पनि कुराहरूले हामीलाई छिन्न भिन्न बनाउन पाउँदैनन्, विचलित बनाउन पाउँदैनन्, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद चढाएर उहाँको नामलाई धन्यको भन। अनि 5 पदले भन्छ किनकि परमप्रभु भला हुनुहुन्छ। परमप्रभु तपाईँ र मेरो जीवनमा हरेक क्षण भला हुनुहुन्छ। तपाईँलाई लाग्ला मेरो कुभलो भयो, तपाईँलाई लाग्ला मलाई यो साथीले कदम पार्यो, तपाईँलाई लाग्ला मलाई यो कामले बर्बाद पार्यो, तपाईँलाई लाग्ला मलाई यो रोगले, हो केही कुराले पनि हामीलाई बर्बाद बनाउन सक्दैन प्रियहरू। होला त्यो क्षणिक कुराहरू, तर परमेश्वर भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ र उहाँको सत्यता पुस्तौँ पुस्तौँसम्म बनिरहन्छ, पुस्तौँ पुस्तौँसम्म उहाँको सत्यता रहिरहन्छ। त्यसपछि 103 पनि जानुपर्ने हुन्छ हामी। भजन सङ्ग्रह 103 पनि आज हामी हेर्दैछौँ। यिनै दुईटालाई मुख्य खण्ड बनाएर अरू सहायक पदहरू पढेर केही घटनालाई जोडेर आजको सन्देशलाई सिद्ध्याउनेछौँ। दाउदको भजन 103 यसरी दाउदले परमेश्वरसँग अत्यन्तै नजिक भएर परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा भरिएर यसो भन्दैछन्, आफैलाई भन्दैछन् अनि सबैलाई भन्दैछन्, हे मेरो प्राण। हेर्नुहोस् त, भजन सङ्ग्रह 103 को 1 पददेखि हामी पढौँ। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्। हामी सबैले एकचोटि भनौँ त, ए मेरो प्राण परमप्रभुलाई धन्यको भन्। फेरि सबैले भनौँ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्। एक सयसँगै जोडिएको छ क्या धन्यको भन्ने शब्दहरू, आनन्द गर्ने कुराहरू। त्यसकारण हे मेरो प्राण, यो प्राणले परमेश्वरलाई धन्यको भन्दैन, धेरैचोटि भन्दै भन्दैन। त्यसकारण हे मेरो प्राण, दाउदले आफ्नो प्राणलाई जगाउँदैछन् यहाँ र भन्दैछन् कि परमप्रभुलाई धन्यको भन्, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। म भित्र जे जति छ, मसँग जे जति छ, हैन, मलाई जे जति परमेश्वरले जिम्मा दिनुभएको छ, म जे जति म त्यसलाई भनौँ न चलाउन सक्छु, व्यवहार गर्न सक्छु, हरेक चिजले मलाई दिएको बुद्धिले, ज्ञानले, अनुभवले, मसँग भएका आर्थिक भौतिक हरेक चिज जे जति सबै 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 आत्मिक कुराहरू जे जति छन् नि, ती सबै कुराहरूले परमप्रभुको नाउँलाई, उहाँको पवित्र नाउँलाई धन्यको भनोस्, धन्यको भनोस्। हरेक चिज परमेश्वरबाट आएको छ, हरेक चिज। अनि दुई पदले भन्छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नभुल। हरेक उपकारहरूलाई नभुल। विश्वासीले चाहिँ परमेश्वरको उपकारलाई भुल्दैन। परमेश्वरले के गर्नुभएको छ मेरो जीवनमा? धेरै धेरै कुराहरू गर्नुभएको छ। अस्ति कुरा हुँदै थियो अनि एकजना भन्दै हुनुहुन्थ्यो उहाँले कि सानो सानो कुराहरू मैले परमेश्वरको महानतालाई अनुभव गरिरहेको छु, सानो सानो कुरा पनि। अनि यसबाट मलाई परमेश्वरले ठुलो कुराहरू एक दिन देखाउनु हुनेछ, दिनुहुनेछ, अनि झन् म कति त्यतिखेर हर्षले विभूत, हर्ष विभोर हुनेछु भनेर, होइन? यसकारण याद गर्नुहोस् त, सानो सानो कुरामा पनि तपाईँहरू म धन्यवादी हुनुपर्छ। सानो सानो कुरा चिजहरू हुँदाखेरि, त्यो कुरा उपलब्धि हुँदाखेरि पनि हामी चाहिँ परमेश्वरलाई धन्यको भन्न सक्नु पर्दछ। त्यही भएर यहाँ उपकारहरू नबिर्सी, नभुल भनेर दुई पदले भन्दैछ। तीन पदमा उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ। हेर्नुहोस् त, एउटा मात्रै अधर्म होइन, विश्वासीको सबै अधर्म, संसारमा भएका सबै मानिसको सबै अधर्म क्षमा गर्न येशू ख्रीष्ट सक्षम हुनुहुन्छ, परमेश्वर सक्षम हुनुहुन्छ। कतिले भन्छन् यत्रो ठुलो पाप त हुँदैन होला, मैले जघन्य अपराध गरेको छु। होइन, होइन, जतिसुकै गर्नुहोस्, येशू ख्रीष्टले त्यो पापको लागि पनि क्रुसमा रगत बगाउनु भएको। उहाँको अनुग्रह कति महान छ, परमेश्वर पिताको प्रेम कति महान छ, कति गहिरो छ। यस कारणले हाम्रो विचारले हामी भन्ने सोच्छौँ र हुँदैन होला भन्छौँ, होइन, सबै सबै पापहरू उहाँले नामेट गरिदिन सक्नुहुन्छ। हाम्रो पापलाई पनि उहाँले मेटिदिनु भएको छ, सबै पाप क्षमा गरिदिनुहुन्छ। उहाँले तिम्रा सबै रोग निको पार्नुहुन्छ। अघि प्रेरित 3 अध्यायमा त्यहाँ लङ्गडो मानिसको आशा के थियो थाहा छ? माग्ने थियो, निको हुने भन्दा पनि। त्यहाँ त उसले त माग्नको लागि धेरै मानिसहरूले मागिरहेका छन् अहिले पनि। याद गर्नुहोस् त, उनीहरूलाई थाहा छैन उनीहरूले के माग्दैछन्। अघि भन्यौँ नि, डाक्टर निको पार्न बसेको छ, डाक्टरलाई थाहा छैन ऊ बिरामी छ भनेर। आज दुनियाँ यस्तै छ। अनि यो कुरालाई कसले थाहा पाउँछ? हामी विश्वासीले थाहा पाउन सक्छौँ, हामीले थाहा पाउन सक्छौँ संसार के भइरहेको छ भनेर, परमेश्वर कसरी सोच्नुहुन्छ भनेर, हामी कसरी सोच्छौँ, संसार र धर्महरूले कसरी सोच्छन्। याद गर्नुहोस् त, डाक्टर ठुलो होइन, पाइलट ठुलो होइन, कसैले कसैलाई बचाउन सक्दैन, परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ। बचाउनु भयो, बचे केही व्यक्तिहरू, तर कति मान्छेहरू बचेनन्। त्यहाँ पनि परमेश्वरको उद्देश्य छ, परमेश्वरको उद्देश्य छ। हरेक दिन यस्तो भइरहेको छ विश्वमा, हरेक दिन। याद गर्नुहोस्। त्यसकारण सबै रोगहरू निको पार्ने चाहिँ उहाँ हुनुहुन्छ। आत्मिक रोग निको पार्ने उहाँ हुनुहुन्छ। आत्माको रोग भनेको पाप हो, पाप क्षमा गर्ने येशू ख्रीष्ट बाहेक अरू कोही छैन, कोही छैन आत्माको रोग निको पार्ने, पहिलो कुरा। दोस्रो, भावनात्मक रोग निको, शारीरिक रोग। अनि त्यो लङ्गडो व्यक्तिले पत्रुस र याकुबसँग, यूहन्नासँग त्यही कुरा माग्दै थियो, होइन, भिख माग्दै थियो। अनि सुन चाँदी हामीसँग छैन, तैँले जे अपेक्षा गरेको छस् त्यो कुरा हामीसँग छैन, तर तैँले जे अपेक्षा गरेको छैनस् नि त्यही कुरा चाहिँ मसँग छ, हामीसँग छ, हामी त्यो दिन्छौँ, नासरतका येशूको नाउँमा निको होइज। आमेन। त्यो छ हामीसँग, विश्वासीसँग त्यही छ। त्यसकारण हामी माग्नेहरूलाई यही दिन सक्छौँ, त्यही भन्न सक्छौँ। माग्दै हात फैलाउँदै, हे प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, म तपाईँको लागि प्रार्थना गरिदिन सक्छु भन्छु। तपाईँलाई लाग्छ कहिले काहीँ हीनता बोध हुन्छ कि ला उसले 200 दियो, 2000 दियो, मैले त 20 रुपियाँ पनि दिन सकिनँ, 5 रुपियाँ पनि दिन सकिनँ। होइन, हामीसँग जे छ त्यही दिउँ, दिन चाहिँ दिउँ, फर्काएर मात्रै नपठाउँ। कतिले चाहिँ हे भन्नु फर्काएर मात्रै पठाइदिन्छ, सुसमाचार सुनाएर पठाइदिउँ। आमेन। सुसमाचार सुनाएर पठाइदिउँ।
सबै रोगहरू निको पार्नुहुन्छ। 4 पद, उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ, विनाशबाट छुटाउनुहुन्छ। उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। वाह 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 वाह, कति छ हाम्रो लागि, होइन? करुणा र कोमल कृपाको मुकुट पहिर्याउनुहुन्छ। 5 पद, उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ। मुखलाई असल कुराहरूले उहाँले तृप्त पार्नुहुन्छ। त्यति मात्र होइन प्रियहरू, तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ, नयाँ नयाँ हुँदै जान्छ। विश्वासी नयाँ नयाँ हुँदै जान्छ, हरेक दिन नयाँ हुन्छ। हिजोले हामीलाई केही फरक पार्ने छैन। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ। हामीमा नयाँ नयाँ कुराहरू हुनेछन्, नयाँ काम हुनेछ, गीत पनि छैन, धेरै कुराहरू छ। त्यसकारण याद गर्नुहोस् त, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। सम्भव छ, सम्भव छ, जीवन सम्भव छ। फेरि पनि हामी आरोग्य हुन सम्भव छ, फेरि पनि हाम्रा असफलताहरू सफलतामा परिणत हुन सम्भव छ। हाम्रा घर परिवारहरू बिग्रेका छन्, सम्बन्धहरू बिग्रेका छन् भने फेरि पनि त्यो नयाँ सुरुवात हुन सक्छ, फेरि पनि त्यहाँ राम्रो हुन सक्छ। असम्भव के छ परमेश्वरमा? सबै कुरा सम्भव छ। तर हामी धेरैचोटि परमेश्वरलाई गर्न सक्नुहुन्न भन्ने बनाइदिन्छौँ, आफ्नो सीमितताभित्र उहाँलाई पनि राखिदिन्छौँ प्रियहरू। यसैले याद गरौँ, उहाँले हाम्रो जीवनलाई चिलको जस्तै नयाँ बनाइदिनुहुन्छ। 6 पदले भन्छ, परमप्रभुले थिचोमिचोमा परेकाहरू सबैका लागि धार्मिकता र न्याय लागू गर्नुहुन्छ। आज बिहान म याकुबको पुस्तक पढ्दै थिएँ, त्यहाँ 2 अध्यायतिर परमेश्वरले चाहिँ हेर्नुहोस् त, धनीलाई पनि गरिबलाई पनि, पढेकोलाई पनि नपढेकोलाई पनि, सबै मानिसहरूलाई बिना पक्षपात, बिना पक्षपात। मानिसले मात्रै पक्षपात गर्छ, पनपक्ष गर्छ, तर परमेश्वरले चाहिँ सबैलाई, थिचोमिचोमा परेकाहरू सबैका लागि उहाँ धार्मिकता दिनुहुन्छ र न्याय गर्नुहुन्छ। उहाँले न्याय गर्नुहुन्छ, उहाँले असल न्याय गर्नुहुन्छ। उहाँले कहिले
र इजरायलीहरूलाई, जो इजरायलीहरू मिश्र देशको दासत्वमा थिए, ती इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो? आफ्ना कामहरू प्रकट गर्नुभयो, आफ्ना कामहरू प्रकट गर्नुभयो। परमेश्वरको कति महान कामहरू उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा देखाइदिनु भयो। ठुला ठुला विपत्तिहरू त्यहाँ आए, लाल समुद्रहरू उनीहरूले तरे, उनीहरूले उजाड स्थानमा मन्ना खाए, उनीहरूले बट्टाइ चरा खाए, वा वा चट्टानबाट पानी खाए। साँच्चै नै परमेश्वरले आफ्नो महान कामहरू मोशाद्वारा र इजरायलीहरूको बीचमा प्रकट गर्नुभयो। त्यो परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। कि हाम्रो जीवन मरुभूमिमय जीवनमा उहाँले उदेकका कार्यहरू आज पनि गर्न सक्नुहुन्न र? अवश्य गर्नुहुन्छ। आमेन। के हामी विश्वास साथ प्रार्थना गर्दैछौँ, प्रभु तपाईँले मेरो जीवनमा यो कार्य गर्न सक्नुहुन्छ कि हामी भन्छौँ कि खै ऊ बेला त भयो, एकादेशको उखान हो, त्यो कथा हो, मेरो जीवनमा यो असम्भव छैन भन्छौँ हामी। सम्भव छ, वाह, सम्भव छ। परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। यो केवल गाउनको लागि गीत मात्रै होइन। त्यसपछि याद गर्नुहोस् त 8 पदमा, परमप्रभु दयालु र अनुग्रही हुनुहुन्छ। परमप्रभु दयालु र अनुग्रही हुनुहुन्छ, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। रिसाउनमा ढिलो, रिस हेर्नुहोस् त, परमेश्वर रिसाउनु भयो भने के हुन्छ होला? एकैछिनमा खतम हुन्छ सबै कुरा। परमेश्वरलाई रिस उठाउने काम आज संसारमा धेरै भइरहेको छ। खराबीहरू बढ्दै बढ्दै गइरहेका छन्, दिनदिनै दुष्टताहरू बढिरहेको छ। याद गर्नुहोस् त, सुन्दा पनि बोर लाग्ने, सुन्दा पनि घिन लाग्ने कामहरू भइरहेका छन्। गर्नु सहभागी हुनु त परै जाओस् विश्वासीहरू, याद गर्नुहोस्। त्यस कारणले परमेश्वरलाई रिस उठाउने काम भइरहे तापनि परमेश्वर रिसाउनमा के हुनुहुन्छ? अति नै ढिलो हुनुहुन्छ। उहाँले रिस प्रकट गर्नुभयो, क्रोध प्रकट गर्नुभयो भने केही पनि रहनेवाला छैन। अति करुणामय हुनुहुन्छ। उहाँ सधैँ हप्काइरहनुहुन्न। हेर्नुहोस्, हप्काउनु त हुन्छ, उहाँले आफ्नो वचनद्वारा हप्काउनुहुन्छ, आफ्ना दासहरूद्वारा हप्काउनुहुन्छ, जसलाई उहाँले नियुक्त गर्नुभएको छ। अगमवक्ताहरूलाई राख्नुभयो पुरानो करारमा हप्काउनको लागि, राजाहरूलाई हप्काउनको लागि, जनताहरू प्रजाहरूलाई हप्काउनको लागि परमेश्वर अगमवक्ताहरूद्वारा, दर्शीहरूद्वारा बोल्नुभयो। अनि यी दिनहरूमा आफ्नो वचनद्वारा उहाँ बोल्नुहुन्छ, हप्काउनुहुन्छ। त्यसपछि पास्टर शिक्षकहरूद्वारा उहाँ बोल्नुहुन्छ, हप्काउनुहुन्छ, यहाँ गलत भइरहेको छ भनेर आफ्ना मानिसहरूलाई सचेत गराउनुहुन्छ, संसारलाई सचेत गराउनुहुन्छ। त्यति कुरा पनि सुनेन भने अरू धेरै कुराहरू गर्दै अनि लास्टमा उहाँले आफ्नो क्रोध प्रकट गर्नुहुन्छ। यो चाहिँ एउटा प्रक्रिया छ प्रिय, प्रक्रिया छ। त्यसलाई हामीले सुन्न जरुरी छ, मान्न र त्यसमा जिउन जरुरी छ। उहाँले सधैँ हप्काइरहनुहुन्न, न त सधैँभरि आफ्नो रिस नै राखिरहनुहुन्छ। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुभएको छैन। पाप अनुसारको व्यवहार गर्ने भएको भए पुरानो करारमा भने त फ्याटफ्याटै गइहालिन्थ्यो अझै, होइन? त्यहाँ पवित्र स्थान, महापवित्र स्थानका कुराहरू थिए, त्यहाँ अलिकति अपवित्रता भयो भने अघि नै खाइहाल्थ्यो, गइहाल्थ्यो। याद गर्नुहोस्, गइहाल्थ्यो। तर अहिले त धेरै अनुग्रह, धेरै अनुग्रह, प्रशस्त अनुग्रह। यस कारणले गर्दा उहाँले हाम्रा पाप अनुसारको व्यवहार हामीमा गर्नुभएको छैन, न त हाम्रा अधर्म अनुसार हामीलाई बदला दिनुभएको छ, दिनुभएको छैन। परमेश्वर अत्यन्तै करुणामय हुनुहुन्छ। 11 पद, किनकि पृथ्वीमाथि आकाश जति उच्च छ, उहाँको डर मान्नेहरूमाथि उहाँको करुणा पनि त्यति नै महान छ, त्यति नै महान छ। पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढा हटाइदिनु भएको छ। कहिले नसम्झिनुहोस् मेरो यो अपराध क्षमा भएको छैन भनेर अविश्वास नगर्नुहोस्, शङ्का नगर्नुहोस्, नडराउनुहोस्। तपाईँ र मेरो पापलाई परमेश्वरले कहिल्यै नदेख्ने ठाउँमा लगिदिनु भएको छ, कहिल्यै नपुग्ने ठाउँमा लगिदिनु भएको छ। पूर्व र पश्चिम जति टाढा छ त्योभन्दा पनि टाढा लानुभएको छ। उजाड स्थानमा लगेर त्यो एउटा बोकालाई छोडिन्थ्यो पुरानो करारमा, तपाईँले हेर्नुभयो भने त्यो बोकालाई किन लगेर छोडियो भन्दा सबै त्यो नभेट्टाउने ठाउँमा, निराकार ठाउँमा भने जस्तै गरी त्यस्तै ठाउँमा लगेर येशू ख्रीष्टले तपाईँ र मेरो अधर्म र पापलाई हटाइदिनु भएको छ। हामीले बारम्बार सम्झिन जरुरी, प्रभु म त यस्तो पापी हो। हामी धेरैचोटि भन्छ प्रभु भोज खाने बेला रोगको रोइ गर्छ मान्छे, सम्झेर खाएर प्रभु म तपाईँको सुसमाचार गर्न शक्ति बल दिनुहोस्, तपाईँको सम्झना गर्नु है, रोएरै बिजोग हुन्छ अनि म त खान्न होला लास्टमा भन्छ। त्यस्तो खालको पनि गर्छ। कतिले विभिन्न बढी स्वाङ पार्छन्, स्वाङ पारे पारे 40 दिनको फास्टिङ बसेको छ, बढी स्वाङ पारेको छ, चुप लाएर बसे भइगयो नि, तिमी र परमेश्वरको बिचमा गुप्तमा रहोस् भने जस्तो त्यो कुरा होइन र, मत्ती 6 अध्याय। तर जम्मै बर्बत, मैले त यति दिन भयो नि भातै खाएको छैन, कमजोर भइरहेको छु। कमजोर भयो है खाएर बसे भइगयो, किन गरे? मान्छेबाट उम्लिनको लागि होइन। त्यस्तो होइन, त्यस्तो चाहिँ परमेश्वर चाहनुहुन्न। त्यस्तो याद गर्नुहोस् त, याद गर्नुहोस् त, हामी यो कहाँ पुग्यौँ कि परमेश्वरले हाम्रो अधर्म, हाम्रो पाप कहाँ लानुभएको छ। पाप हामीले सम्झिनु पर्दैन, उहाँले त सम्झिन्न भन्नुभएको छ। हामीले पाप सम्झेर बस्ने, त्यो पाप त मेरो क्षमा हुँदैन होला भनिरहने, अहँ, त्यसरी हामी ग्लानीमा नबसौँ। ग्लानीमा वाह आनन्द गरौँ, प्रभु धन्यवाद मेरो पाप क्षमा गर्नुभएकोलाई। अब पनि म पाप गर्न त सक्छु, तर मलाई सामर्थ्य दिनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। भइहालेछ भने प्रभु मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, आएँ म तपाईँको चरण, 7 चोटि लडे पनि आउने। यसको मतलब अनुग्रह फेरि पाप गर्ने लाइसेन्स होइन, गरेको गरे गर्ने पनि होइन, याद गर्नुहोस्, यो पनि महत्त्वपूर्ण छ। त्यसपछि हामी जाउँ 13 पदमा, जसरी बुवाले आफ्ना छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै परमप्रभुले आफ्नो डर मान्नेहरूलाई टिठ्याउनुहुन्छ। डर भनेको के हो? आदर, भय। परमेश्वरको आदर गर्नेहरूलाई परमेश्वरले जहिले पनि टिठ्याउनुहुन्छ, जहिले पनि, जहिले पनि। धेरै बाइबलका व्यक्तिहरूले परमेश्वरको आदर गर्थे, त्यसकारण परमेश्वरले टिठ्याइरहनु भयो, टिठ्याइरहनु भयो। 13 पदले यही भन्छ। 14 पदले भन्छ, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुलो हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। हामी धुलो हौँ, हाम्रो बनावट उहाँलाई थाहा छ, हो उहाँलाई थाहा छ, अरू कसैलाई थाहा छैन। त्यसकारण तपाईँलाई रोग लाग्दा कहिले नभन्नुहोस्, डाक्टरको बढी विश्वास पनि नगर्नुहोस्। मैले किन यो जोडेँ भने हाम्रो यहाँ सनम भाइलाई यसपालि यो हप्तामा धेरै गाह्रो भयो, डाक्टरले धेरै माइन्ड वास गरिदिइरहेको छ, डाक्टरले धेरै माइन्ड वास गरिदिइरहेको छ, तँ यस्तो उस्तो। अहिले हामी केही पनि नभएको मान्छे, काहीँ केही नदेखेको मान्छे जाउँ त तपाईँ सकिन आँट्नु भएछ भनिदिन्छ अहिले डाक्टर, किनभने उसको भन्ने तरिकै त्यही छ अनि उसले जानेकै त्यही छ, अनि त्यसै गरेर यसो उसलाई 2-4 पैसा कमिसन आउने हो। साँच्ची भने, साँच्चै भने, किनभने केही न केही देखिन्छ, केही न केही भएकै हुन्छ हामीलाई, अनि भएकै हुन्छ, उसले भनिदिन्छ, हामी डराउँछौँ। त्योभन्दा बरु किन उसको आवाज सुन्ने, हामी बाइबलको आवाज, परमेश्वर अघि भन्यो नि, डक्टर निको हुन आवश्यक छ, पास्टर सिबेलीले भन्यो, चङ्गाइ पायो त्यो व्यक्तिले, साँचो आत्मिक चङ्गाइ पायो, फोन गर्यो आयो, सुसमाचार पायो, निको भयो। याद गर्नुहोस्, ऊ निको पार्न बसेको त्यहाँ, उसले साधारण कुरा मात्रै गर्छ प्रियहरू। त्यसो भएको भएर यो कुरा महत्त्वपूर्ण छ कि येशू ख्रीष्टले अथवा परमेश्वरले मात्र हाम्रो बनावट जान्नुहुन्छ, हामी धुलो हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ, हाम्रो नसाबाट नसा कहाँ जोडिएको छ उहाँलाई थाहा छ, हड्डी र अरू कहाँ कहाँ गएर जोइन भएका छन् उहाँलाई थाहा छ। अरूले त त्यसलाई प्र्याक्टिस गर्ने मात्रै हो, प्र्याक्टिस गरेर यस्तो भएको रहेछ, यस्तो भएको रहेछ भने होइन, त्यस्तो भन्ने मात्रै हो। त्यसपछि 15 पद, मानिसको आयु त घाँस जस्तै छ, मैदानको फुल जस्तो त्यो फुल्दछ अनि त्यसपछि के हुन्छ, फेरि हराइहाल्छ। 16 पद, किनकि त्यसमाथि हावा चल्न साथ त्यो रहँदैन अनि त्यसले आफ्नो ठाउँ फेरि चिन्दैन। हाम्रो जीवन यस्तै छ। 17, तर परमप्रभुको करुणा उहाँको डर मान्नेहरूमाथि युगानुयुगसम्म रहिरहनेछ र उहाँको धार्मिकता नाति पनातिहरूसम्म रहिरहनेछ। वाउ, रहिरहनेछ। अर्थात् उनीहरूमाथि जसले उहाँको बाचा पालन गर्छन् र उनीहरूमाथि जसले उहाँका आज्ञाहरू तिनलाई पालन गर्नका निम्ति सम्झना गर्छन्, त्यस्ता व्यक्तिहरूमाथि नाति पुस्तौँ पुस्तासम्म। 19, 20 र 21 लाई पनि हामी पढ्नेछौँ। परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापित गर्नुभएको छ अनि उहाँको राज्यले सबैमाथि शासन गर्दछ। उहाँको हेर्नुहोस् त, सबैमाथि शासन गर्दछ। कसले शासन गर्दछ? उहाँको राज्यले सबैमाथि शासन गर्दछ। हे परमप्रभुका दूतहरू हो, तिमीहरू जो बलमा सामर्थी छौ, उहाँका आज्ञाहरू पालन गर्दछौ र उहाँको वचनको आवाज ध्यान दिई सुन्छौ, उहाँलाई धन्यको भन। अब उनी निष्कर्षतिर आउँदैछन् दाउद, र उहाँलाई धन्यको भन। फेरि पनि धन्यको भन्न बिर्स्यौ, उहाँलाई नै धन्यको भन, धन्यको भन। हे परमप्रभुका सारा सेनाहरू हो, हे उहाँका सेवकहरू हो, सेवक सेविकाहरू हो, विश्वासी हो, दास दासी हो, सेवकहरू हो, तिमीहरू जसले उहाँको इच्छा पुरा गर्दछौ, उहाँलाई धन्यको भन, उहाँलाई धन्यको भन। अन्तिममा 22 पद, हे परमप्रभुका सारा कामहरू हो, परमेश्वरका काम हो हामी, परमेश्वरका काम हो हामी। यो संसार परमेश्वरको काम हो, उहाँको काम हो, हरेक चिज उहाँको काम हो। त्यसकारणले हे परमप्रभुको सारा कामहरू हो, उहाँको राज्यका सबै ठाउँहरूमा उहाँलाई धन्यको भन। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन, परमप्रभुलाई धन्यको भन। हे प्राण, फेरि बिर्सेलास, जाग, परमप्रभुलाई धन्यको भन, धन्यको भन। कति महत्त्वपूर्ण कुरा हो, कति महत्त्वपूर्ण कुरा छ। हामी अन्तिमतिर आएका छौँ, सुन्दैछौँ हामी? अल्छी लाग्दैछ, हावा पठाउँदै हुनुहुन्छ प्रभुले, होइन? पर्दा हल्लिँदैछ, उखुम गर्मीमा, होइन? तराईमा पनि सङ्गति भइरहेछ, इन्डियामा पनि सङ्गति हुँदैछ, होइन? जहाँ पनि हुँदैछ, भोलि पनि हुन्छ। त्यस कारणले हामीलाई मात्रै गाह्रो भएको छैन, हामी एकछिन सुन्नेछौँ। अब थोरै एयर इन्डियाको विमान दुर्घटनालाई अलिकति म तपाईँहरूको माझमा ल्याउन चाहन्छु। यो एउटा अर्को समाचार मात्रै होइन, धेरै घटनाहरू घट्छन् नि। रोसी खोलाले पोहोर लग्यो, हिजो अस्तिको जस्तै झिमझिमे पानी परेको थियो, साधारण रोसी खोलाले बिपी हाइवे धेरै बगायो, 8-10 किलोमिटर। अहिले हिँड्नलाई कठिन छ, अब अहिले झन् झन् पानी पऱ्यो, झन् बनाएको पनि छैन, गाह्रो छ। त्यो एउटा समाचार थियो। अरू विभिन्न समाचारहरू न्युज पेपरहरूमा छापिन्छ, होइन? हामी सुन्छौँ रेडियो टेलिभिजनहरूबाट। वास्तवमा एयर इन्डियाको यो दुर्घटना पनि, यो प्लेन दुर्घटना पनि अर्को एउटा समाचार मात्र होइन। यहाँबाट विश्वासीले पनि केही लेसन सिक्न आवश्यक छ है। यो जीवन कति अनिश्चित हुन्छ भन्ने कुराको एउटा गहिरो सम्झनाको रूपमा यसलाई हामीले, यो जीवन कति अनिश्चित हुन्छ, यो कति अनिश्चित छ यो जीवन भन्ने कुराको गहिरो याद हामीलाई यसले दिलाएको छ। यो घटनाबाट परमेश्वरले सिकाउन खोज्नु भइरहेको छ। तर यस घटनामा चार भन्ने कुरा एकदम महत्त्वपूर्ण भएको थियो। चार के थियो भन्दा चार प्रकारका जीवनहरू थिए त्यहाँनिर। मान्छे त 241 जना मरे, एकजना उछिटेर बाँचे, अरू 49 जना होस्टेलमा भएका मानिसहरू थिए, याद गरौँ त। तर पनि यहाँ चार, यसलाई चार भन्ने शब्द छ। चार प्रकारका जीवनहरू छन् यहाँ, चार फरक अवस्थाहरू छन् त्यहाँ। त्यसपछि चार गहिरो शिक्षा छ यहाँ, चार गहिरो शिक्षा छ। त्यसपछि जसले चाहिँ समय, उद्देश्य, जीवनको क्षणभङ्गुरता र प्रत्येक क्षणको उहाँको अनुग्रहलाई बुझ्ने तरिकालाई नै बदलिदिएको छ। प्रत्येक क्षणको उहाँको अनुग्रहलाई बुझ्ने एउटा तरिकालाई नै बदली गरिदिएको छ। प्रत्येक क्षण उहाँको अनुग्रह कस्तो महान छ भन्ने कुरा यो घटनाबाट हामी बुझ्न सक्दछौँ। पहिलो घटनामा जाउँ। पहिलो घटना अर्थात् पहिलो कथालाई हामी यसरी लियौँ। एउटा परिवार जसले बेलायत जाने सपना पुरा गर्न वर्षौँदेखि पर्खिरहेको थियो, जसलाई मैले अघिल्लो हप्ता पनि एउटा सानो उसमा 5 जनाको परिवारको फोटो देखाएको थिएँ, होइन? तपाईँहरू पनि हेर्नुभयो। एउटा परिवार जसले बेलायत जाने सपना पुरा गर्न वर्षौँदेखि पर्खिरहेको थियो, विभिन्न कारणले ढिलो चाहिँ भइरह्यो, विभिन्न कारणले ढिलो भइरह्यो। अन्तत उनीहरू बेलायत जान तयार भए, अर्थात् बेलायत जाने दिन आयो। सपनाको देशको यात्रा, हो त्यहाँ गएर बसौँला, सपना बुनेको थियो, योजना थियो त्यहाँ, होइन? सपनाको देशको यात्रा, त्यो विमान चढ्न उनीहरू गए, टिकट भयो, सबै कुराको सफल भए, त्यहाँ चढे र प्लेन उड्यो, तर गन्तव्यमा पुग्न पाएनन्। हुन त अरू पनि छन्, तर यो परिवार गन्तव्यमा पुग्न पाएनन्। हामीसँग कुनै दिन गर्छु भन्ने अनेक योजनाहरू हुन्छन् प्रियहरू। यस्तै गरी यो जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ हामीसँग कुनै दिन गर्छु भन्ने अनेक खालका योजना हुन्छन्, हाम्रो पर्खाइमा त्यो कुनै दिन नआउन पनि सक्छ। कुनै दिन गरौँला भन्ने हाम्रो योजना पुरा नहुन सक्छ, त्यो कुनै दिन नआउन सक्छ। हितोपदेश 16:6 के भन्छ? हितोपदेश 16 मा पढिहालेँ। हितोपदेश 16:9 पदले यसरी भन्छ, मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ, तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ। भनेपछि मानिसको हृदयले योजना गर्छ, मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ, त्यसकारण त्यो कुनै दिन नआउन सक्छ, बाइबलले प्रष्ट भन्छ। त्यति मात्र होइन, यर्मिया 10:23 भन्छ, मानिसले आफ्नो मार्ग आफैले बनाउनु हुँदैन।
आफैले बनाउनु हुँदैन। त्यति मात्र होइन, यर्मियाकै पुस्तक 29:11 पदले भन्छ, जुन योजनाहरू मैले बनाएको छु त्यो चाहिँ उन्नतिको लागि बनाएको छु, तिमीहरूले बनाएको योजना चाहिँ तिमीहरू जान्दैनौ। यसकारण याद गरौँ त, यो घटनाबाट हामी सिक्न सक्छौँ। हामीसँग कुनै दिन गर्छु भन्ने अनेक योजना भएर त्यसको पर्खाइमा तपाईँ र म भए पनि त्यो कुनै दिन नआउन सक्छ। रह्यो तिनवटा। दोस्रो घटना के थियो? एउटा जवान केटी, एकजना जवान केटी जो त्यस उडानमा हुनुपर्ने थियो, त्यही विमानमा उनी पनि उड्नुपर्ने थियो। उनी ढिलो पुगिन्, चेक इनमा उनले मिस गरिन्, उनी चेक जुन प्रकारले जानुपर्ने थियो त्यहाँ हुन सकिनन्। एयरपोर्टमा उनी धेरै रोइन्, अनुरोध गरिन्, म जान्छु भनिन्, तर वास्तवमा त्यो अस्वीकृत गरियो, त्यो यात्रा उनको लागि अस्वीकृत भयो। उनी निराश भइन्, दुखित भइन्, उनी रिसाइन् पनि र हारेको महसुस पनि गरिन् र उनी घर फर्किन्। तर पछि थाहा भयो कि त्यो ढिलाइ परमेश्वरबाटको सुरक्षा थियो। पछि थाहा भयो कि त्यो ढिलाइ चाहिँ, उनको ढिलाइ चाहिँ के भएको थियो? परमेश्वरबाटको सुरक्षा थियो। प्रियहरू, हामीले सधैँ चाहे जस्तो हामी पाउँदैनौँ, हामीले सधैँ चाहे जस्तो हामीले पाउँदैनौँ, किनभने परमेश्वरले देख्नुहुन्छ जुन हामी देख्दैनौँ। परमेश्वरले अब के हुन लागिरहेको छ देख्नुहुन्छ, हामी देख्दैनौँ, हामी देख्दैनौँ। त्यसकारण यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले सधैँ चाहे जस्तो हामीले पाउँदैनौँ। कहिलेकाहीँ उहाँको नो भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्छ। परमेश्वरले नो हुन्न भन्नुभयो भने यस धन्यवाद परमेश्वर, हुन्छ परमेश्वर भन्नुपर्छ। तर कतिचोटि हामी नोलाई पनि जबरजस्ती गर्छौँ। परमेश्वरले ढोका बन्द गरिदिनु भयो भने लात्ताले हानेर खोल्ने कोसिस नगरौँ। कसैले चाहिँ लात्तैले हानेर भए चिर्न खोज्छ, त्यो चाहिँ गलत हुन्छ। परमेश्वरले नो भनिसक्नुभयो भने हामीले पर्खिनुपर्छ। मलाई त्यही केटी चाहिन्छ भन्ने होइन, मलाई त्यही केटा चाहिन्छ भन्ने होइन, मलाई यही जब चाहिन्छ भन्ने होइन, मलाई यही देश चाहिन्छ भन्ने होइन। होइन, हाम्रो श्रवण त्यहाँ पछाडि छ, उनले धेरैचोटि ट्राई गरे तर परमेश्वरको इच्छा थिएन, त्यो नो नै भयो। पर्खिँदै जाँदा, प्रार्थना गर्दै जाँदा यसपालि यस भयो। तर हाम्रो बिचमा धेरै समय आराधना गर्न हामीलाई सहायता गर्ने छैन, एक डेढ महिना बाँकी छ होइन। हाम्रो जीवनमा नो भन्नुभएको कुरालाई हामी जबरजस्ती नगरौँ, हामी जबरजस्ती नगरौँ। नो भन्ने जवाफमा के हुन्छ थाहा छ? हाम्रो जीवनको रक्षा कवच हुन्छ। याकुब 4:3 भन्छ, तिमीहरूले खराब तरिकाले, गलत तरिकाले माग्छौ र पाउँदैनौ भन्छ। रोमी 8:28 भन्छ, सबै कुरा मिलेर भलाइ नै हुन्छ। त्यसपछि उत्पत्ति 50:20 भन्छ, तिमीहरूले त मलाई खराबी गर्न खोजेका थियौ, तर त्यो खराबीमा परमेश्वरले भलाइ गरिदिनु भयो। भनेपछि बाइबलको वचनद्वारा हामी यसरी बुझ्न सक्छौँ कि यो दोस्रो घटनामा जे भयो त्यो परमेश्वरको सुरक्षा कवच थियो। हाम्रो जीवनमा पनि यस्तो हुन्छ। तेस्रो, एक पुरुष जो जिउँदै बाँचे। वाह, गुड न्युज होइन त? त्यत्रो प्लेनमा एउटा व्यक्ति जो जिउँदै बाँच्नु, त्यो पनि साधारण रूपमा घाइते मात्रै भएको, ठुलो अपरेसन काहीँ केही गर्नै नपर्ने, त्यस्तो उडेको व्यक्ति प्लेनबाट झर्दाखेरि पनि माथि त धेरै गएको होइन, तैपनि होइन। एक पुरुष जो जिउँदै बाँचे, विमान दुई टुक्रा भयो र सबैजनाले असम्भव ठानेको घटनाबाट उनी घाइते मात्र भए तर जीवित निस्के। यो भाग्य मात्रै थिएन। कतिले भन्छन् भाग्य हो, भाग्य मात्रै थिएन, यो अदृश्यको उद्देश्य थियो, उद्देश्य थियो। सबै कुराका लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको बेला छ भनेर उपदेशक 3:1 पदले बताउँदछ बाइबलले। सबै कुराको लागि बेला छ। हेर्नुहोस् त, त्यो व्यक्तिको लागि के भयो, तर उसको निम्ति यो समय थिएन होइन। सबै मानिसहरूको त्यो समय आयो, तर उनको लागि यो समय मर्ने समय थिएन, बाँच्ने समय। त्यसकारण उपदेशकको पुस्तक मिठो छ, 3 अध्यायमा मर्ने पनि समय छ, बाँच्ने पनि समय छ होइन, रुने पनि समय छ, हाँस्ने पनि समय छ। धेरै कुराहरू हामी त्यहाँ भन्छौँ। त्यसपछि यशैया 43:1 र 2 के भन्छ यो घटनामा हामीले जोड्दा, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि परमेश्वर मेरो साथमा हुनुहुन्छ होइन। परमेश्वर साथमा हुनुहुन्थ्यो त्यो व्यक्ति। हुन त अरूको पनि नभएको भन्ने होइन, तर यसको जीवनमा यो अचम्मको कुरा भयो। भजन सङ्ग्रह 23:3 र 4 पनि के भन्छ, के भन्छ? यही कुराहरू गर्छ। उहाँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। योना 2 अध्यायको 5 र 6 पदले के भन्छ? योनाको पुस्तक 2 अध्यायको पुरानो करारमा योना भन्ने एउटा पात्र छन्, जुन घटना तपाईँलाई पढ्नुभयो भने साह्रै आनन्द लाग्छ। मलाई चाहिँ बेला बेला पढिरहनु मन लाग्छ यो। कि योना 2 उनले के भन्छन् योनाले भने, योना 2 को पढिहालेँ मैले, यो पढ्न मन लाग्यो। 5 र 6 पद यस्तो छ, पानीहरूले मलाई मेरो प्राणसम्म घेरे, गहिराईले मलाई चारैतिर घेर्यो, झारहरू मेरो टाउको वरिपरि लपेटिए। समुद्रको गहिराईमा छ, सयौँ किलोमिटर तल। अनि उसले यसो भन्दैछ, म तल पहाडहरूका पिँध पिँधसम्म गएँ, त्यो पनि माछाको पेटभित्र लजमा बसेर। माछाको पेटै लज थियो उसको लागि, ठुलो होटल थियो। म तल पहाडहरूका पिँध पिँधसम्म गएँ, पृथ्वी आफ्ना आग्लाहरूसित सधैँभरि मेरो वरिपरि थियो, तरै पनि हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो जीवन खाडलबाट निकालेर ल्याउनु भएको छ। त्यो खाडलबाट निकालेर माछाले आएर किनारमा उकेलिदियो योनालाई। याद गर्नुहोस् त, त्यो जहाजबाट त्यो मान्छे पनि त्यसै गरी कुद्क्यो, एउटा मान्छे, एउटा जीवन। त्यसैले यो घटनाबाट हामीले यही कुरा सिक्न सक्छौँ कि अदृश्य रूपमा परमेश्वरको उद्देश्य हाम्रो जीवनमा छ, सबै कुराको लागि समय छ भन्ने कुरा। अन्तिम घटना, चौथो घटना र बाँकी सबै जो तिनीहरू जो प्लेनमा यात्रा गर्दै थिए, जसले आफ्नो यात्रा पुरा गर्न सकेनन्, हजारौँ सपना थिए तिनीहरूको, हजारौँ सपना बोकेका मानिसहरू, उनीहरूका परिवार, आफन्त, साथी सङ्गी थिए, उनीहरूका कथाहरू सबै के भए? अधुरै रहे, अधुरै भए। त्यो बिहान उनीहरू कसैलाई अँगालो हालेर रोएका थिएनन्। त्यो बिहान हिँड्ने बेलामा बिदाई त एयरपोर्टमा जानु भएको छ नि धेरैजना, कति रुन्छन् होइन, कति रुन्छ। त्यो बिहान कतिजना अँगालो हालेर बिदा भएका थिए, कतिलाई थाहै थिएन त्यो अन्तिम अँगालो थियो भनेर, त्यो अन्तिम अँगालो थियो भनेर। यसबाट हामी थाहा पाउँछौँ कि कुनै कुराको पनि ग्यारेन्टी हुँदैन, कुनै कुराको अहिले एकछिनपछि के हुन्छ हाम्रो जीवनमा पनि कुनै कुरा ग्यारेन्टी छैन प्रियहरू, कुनै कुराको ग्यारेन्टी हुँदैन। यो गर्छु त्यो गर्छु भन्ने अनेकौँ बाचाहरू छन्, अनेकौँ योजनाहरू छन्, तर हामीसँग केवल अहिले छ, अहिले मात्रै छ, अलि पछि छैन, अलि पछि हाम्रो हातमा छैन। एक सास, एक धड्कन, एक मौका। त्यसकारण याकुब 4 अध्यायको 13 देखि 15 ले भन्छ, भोलि वा पर्सि फलानु सहरमा जाउँला, नाफा गरौँला, व्यापार गरौँला, यो गरौँला, त्यो गरौँला भन्नेहरू सुन, तिमीहरूको जीवन तुवालो जस्तै हो, बाफ जस्तै हो, एकछिनमा के हुन्छ थाहा छैन। त्यसकारण तिमीहरूले भन्नुपर्ने हो बरु परमेश्वरको इच्छा भयो भने यसो गरौँला, त्यसो गरौँला, प्रभुको इच्छा भयो भने चाहिँ यसो गरौँला, त्यसो गरौँला पो भन्नुपर्ने हो भनेर चाहिँ यहाँनिर याकुबले लेख्दैछन्। हिब्रू 3:13 पनि जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एकले अर्कालाई सहायता गर, उत्साह गर, जबसम्म आजको दिन। हिब्रू 3:13। भजन सङ्ग्रह 118:14 पद अन्तिम पदले भन्छ, के भन्छ? जबसम्म आजको दिन छ तबसम्म हामी रमाऔँ, आनन्द गरौँ। भजन सङ्ग्रह 118:24 ले यही भन्छ। यो अन्तिम पदलाई एकचोटि पढेर हामी प्रार्थना गर्नेछौँ। आजको दिन भन्ने गीत पनि यसैबाट बनाइएको हो, यसैबाट आएको हो कि भजन सङ्ग्रह 118:24 पद, यो दिन परमप्रभुले बनाउनु भएको, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ। अघि हामीले भजन सङ्ग्रह 101:1 पदमा यही भनेको थियौँ, आनन्द गर्ने। यसकारण आजको दिन परमप्रभुले बनाउनु भएको, यसकारण हामी आज रमाउँ, हामी भोलि रमाउने सपना नभनौँ। 40 काटेपछि रमाउला नभन्नु है, अहिले 38मै रमाउँ, 50मै रमाउँ, जतिमा छौँ त्यतिमै रमाउँ, अहिले नै रमाउँ। यी घटनाबाट हामी थाहा पाउँछौँ कि कुनै कुराको ग्यारेन्टी छैन प्रिय। त्यसैले जबसम्म तपाईँको आज छ तपाईँ र म छौँ। जबसम्म तपाईँ सास फेरिरहनु भएको छ, बलियो हुनुहुन्छ, सक्षम हुनुहुन्छ, यसलाई खेर नफाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिइरहनुहोस्। सही समय कुरिरहनु पर्दैन धन्यवाद दिनको लागि। अहिले प्रेम गर्नुहोस् एकअर्कालाई, आफूलाई पनि प्रेम गर्नुहोस्। आफूलाई प्रेम नगर्ने अरूलाई पनि गर्दैन, परमेश्वरलाई पनि गर्दैन। अहिले प्रेम गर्नुहोस्, अहिले माफ गर्नुहोस्, अहिले क्षमा गर्नुहोस्। प्रार्थनाको लागि भन्दैछु मैले यहाँ, सुन्दैछौ? आमेन। अहिले प्रेम गर्नुहोस्, अहिले माफ गर्नुहोस्, अहिले क्षमा गर्नुहोस्, अहिले सपना देख्नुहोस्, अहिले भोलिको सपना नदेख्नुहोस्। अहिले बोल्नुहोस्, अहिले जिउनुहोस्, अहिले खानुहोस्, भोक लागिरहेको छ अब गएर खाइहाल्नुहोस्, हैन? अहिले खानुहोस्, अहिले लाउनुहोस्, यो चाहिँ पछि बिहेमा लाउला नभन्ने, हैन? अहिले लाउनुहोस्, अहिले खानुहोस्, अहिले काम गर्नुहोस्। यसमा के के थप्न सक्छु? क्रमशः डट डट डट, अहिले अहिले अहिले। किनभने जीवन सधैँ चेतावनी सहित आउँदैन, किनभने जीवन सधैँ चेतावनी सहित आउँदैन, आउँदैन। र अर्को पटक भन्ने मौका कहिल्यै नआउन पनि सक्छ, अर्को पटक भन्ने मौका कहिले नआउन पनि सक्छ। यसकारण आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। यो प्राण, हे मेरो प्राण, प्रभुलाई धन्यको भन, म तपाईँको सधैँ महिमा गर्छु। यसको निम्ति म राखिएको छु, यसको निम्ति म बोलाइएको छु, यसको निम्ति म सङ्गतिमा छु, यसको निम्ति म मण्डलीमा छु। परमेश्वरलाई धन्यवाद गर्नुहोस्। प्रभु, हामी धन्यवाद चढाउँदछौँ, तपाईँले हामीलाई जे दिनुभयो, जे सिकाउनु भयो, तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँको वचन अद्भुत छ, तपाईँको योजना अद्भुत छ, तपाईँ परमेश्वर हुनुहुन्छ र आज हामी छौँ। तपाईँले हामीलाई दिनुहुन्छ र हामी बटुल्छौँ। तपाईँले हामीलाई हो प्रभु हेरिराख्नुहुन्छ, हामीलाई देखिराख्नुहुन्छ र हामी चलहल गरिरहेका छौँ। प्रभु तपाईँ हुनुहुन्न भने हामी हुनै सक्दैनौँ। प्रभु तपाईँ परमेश्वरले गर्नु भएन भने हामी केही गर्नै सक्दैनौँ प्रभु। यसकारण हामी तपाईँलाई यसको श्रेय दिन्छौँ, मान प्रतिष्ठा दिन्छौँ, सबै कुरा दिन्छौँ। प्रभु तपाईँको महिमा भएको होस्। हामीलाई आज बाँच्न, आज जिउन, आज गर्न, तपाईँका सङ्गति, तपाईँको ओ प्रभु महिमा गर्ने कुरालाई, कुनै पनि कुरालाई कमसल नठान्न हामीलाई सहायता गर्नुहोस्। धेरैले कमसल ठानेर आफैमाथि हो प्रभु बर्बादीहरू ल्याउन चाहनु भएको छ, चाहिरहनु भएको छ। प्रभु हामी त्यो चाहँदैनौँ। हामी मुन्टोले टेकेर भए पनि तपाईँको महिमाको निम्ति जहिले उपलब्ध हुन चाहन्छौँ। प्रभु कमसल ठान्दैनौँ। प्रभु तपाईँलाई कमसल ठान्नु भनेको हामीले कहिल्यै पनि माथि नजानु हो। प्रभु हामीलाई सहायता गर्नुहोस्। मेरो हरेक कुराले तपाईँलाई पहिलो स्थानमा राख्दछु। वचनले, धनले, हो प्रभु मनले, हाम्रा हरेक चिज वस्तुले तपाईँलाई हामी पहिलो राख्न चाहन्छौँ। आज दिएका भेटीहरूमा आशिष दिनुहोस्, दशांशहरूमा आशिष दिनुहोस्। जे जति हामीले ल्यायौँ, टक्र्यायौँ, अगौटे फलहरूदेखि लिएर सबै तपाईँको वेदीमा ग्रहण योग्य भएको छ। हामी मानिसलाई देखाउन गर्दैनौँ, तपाईँको लागि गर्छौँ। तपाईँले हामीलाई स्थानीय मण्डलीमा राख्नुभएको छ, जहाँ धेरै कुराको आवश्यकता छ हामी त्यहाँ ल्याउँछौँ, त्यहाँ दिन्छौँ। तर प्रभु हामी अन्यत्र सोच्दैनौँ र हामी आफै पनि तपाईँलाई लुटेर खाँदैनौँ। प्रभु तपाईँले सहायता गर्नु। जस जसको हृदय खोल्नु भएको छ धन्यवाद। नखोलिएका हृदयहरूलाई खोलिदिनुहोस्, सहायता गर्नुहोस्। भोलि दिउँला, भोलि गरौँला भन्ने होइन प्रभु, आज गर्न सिकाउनुहोस् प्रभु, आज। किनभने प्रभु तपाईँले आज मात्रै हाम्रो लागि दिनुभएको छ। अर्को पटक भन्ने मौका कहिल्यै नआउन पनि सक्छ। किनभने जीवन सधैँ चेतावनी सहित आउँदैन, एकैछिनमा के हुन्छ थाहा छैन प्रभु, तपाईँलाई मात्रै थाहा छ। सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्छौँ। आज नआउनुभएकाहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। उहाँहरू किन आउन सक्नु भएन, किन खबर गर्न सक्नु भएन, उहाँहरूको साथमा भएर उहाँहरूलाई सम्हाल्नुहोस्, ज्ञान बुद्धि दिनुहोस्, तपाईँको भय गर्न मान्न सक्नुभएको होस्। र आज जति हामी यहाँ छौँ, हामी प्रत्येकलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। आज दिउँसो हुने सङ्गतिमा आशिष दिनुहोस् प्रभु। विदेशमा रहनुभएका हाम्रा 20-30 जना जति पनि जवानदेखि लिएर अरू हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई सहायता गर्नुहोस्। एकपटक प्रार्थना गर्छौँ इजरायलमा रहनुभएको दिलु तामाङको लागि, जसलाई आउने चाहना छ तर प्लेनहरू चलेका छैनन्। अत्यन्तै अत्यन्तै संवेदनशील अवस्थामा बाँच्नु परेको छ प्रभु। ठुलो युद्धहरू भइरहेका छन्, तपाईँले सहायता गर्नुहोस् प्रभु, जोगाउनुहोस्, बचाउनुहोस् प्रभु। धन्यवाद छ। हामी यहाँबाट छुट्नेछौँ। हप्ताभरिका हाम्रा काम धन्दा, व्यापार व्यवसाय, खेतीपाती, पढाइ, सम्पूर्ण कुराहरूमा आशिष दिनुहोस्, सेवकाईहरूमा आशिष दिनुहोस्। र प्रभु फेरि अर्को हप्ता हामी उत्साहका साथ आउन सकौँ र हप्ताभरिका सङ्गतिहरूमा सहभागी हुन सकौँ। सहायता गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूर्ण प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन्। येशू प्रभुको नाम, आमेन।
हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज
सबैजनाको जय मसीह।